दामी लागिरहेछ।
अघि माथि चढ्दाखेरि कस्तो गाह्रो, अहिले तल आनन्द आयो नि त।
आनन्द दामी रहेछ।
पानी कतिको चिसो छ?
दामी, त्यति चिसो, दामी फ्रेस हुने
यो कस्तो आनन्द आइरहेको छ तिमीलाई?
बल्ल मजा आयो। घाममा हिँड्दा हिँड्दा उकालो।
अघि दुःख पायो नि हामीले दुईजना हिँडेर होइन, त्यही भने नि।
मेहनतको फल हो यो।
फाइनल्ली हामी चाहिँ होइन यता तल आइसकेका छौँ होइन। अघि चाहिँ हामीले यता माथिबाट देखाएको थियौँ त्यो भ्यू होइन। अनि हामी चाहिँ अघि मैले माथिबाट देखाएको भ्यू तल छ नि, यो यता पौडी खेल्ने क्या स्विमिङ पुल, त्यहाँ आइसकेका छौँ होइन। यो चाहिँ नेचुरल स्विमिङ पुल हो होइन, रसुवाको मैलुङ झरनाको होइन। अनि हाम्रो आसन चाहिँ यता छ। अनि हामी चाहिँ अघि मैले भिडियोमा पनि देखाइसकेको छु, हामीले कति सङ्घर्ष गरेका छौँ क्या होइन, कति गाह्रो भएको थियो क्या, किनकि त्यहाँ बसेको मान्छे होइन उता माथिसम्म चढेर गयो क्या, त्यस्तो गाह्रो भएको थियो क्या होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै गाह्रो भयो। अनि यतापट्टि रहेको छ एउटा खोला, जुन चाहिँ रसुवा गढीको पुरै त्यो चाइनाको अस्ति ड्याम फुटेर आएको छ नि खोला, बाढी पहिरो होइन, नाका, यो नाका क्या रसुवा गढी नाका भन्छ नि होइन, त्यो यसले लिएर आएको हो, यही लिएर आएको होला पहिरो आउँदाखेरि, यही खोला हो त्रिशुली है, यो रहेको छ है त। अब हामी चाहिँ अब ड्याङ्ग्याङ्ग लाएर स्विमिङ पुल खेल्छौँ, किनकि धेरै नै भयो क्या, अब त मजा लिने हो क्या है। ल मान्छेहरू पनि त्यहाँ मजाले नुहाइरहेको छ होइन। अब मजा लिने हो, अब मस्त नुहाउनु पऱ्यो। अब हामी चाहिँ होइन मस्त लाएर यता पौडी खेल्नै रहेछौँ होइन। म चाहिँ अलरेडी एक चोपा लिएर आइसकेको छु। हाम्रो मित्र छ यता है, मस्त लाएर होइन। छिटो कति मजा यार, कस्तो लागिरहेछ तिमीलाई?
दामी लागिरहेछ।
अघि माथि चढ्दाखेरि कस्तो गाह्रो, अहिले तल आनन्द आयो नि त।
आनन्द दामी रहेछ।
पानी कतिको चिसो छ?
दामी, त्यति चिसो, दामी फ्रेस हुने
यो हो नि त अनि पाला होइन। ओ के हो के हो, तिम्रो त एनाकोन्डा एनाकोन्डा डान्स हो त्यो।
कस्तो थाहा पाइदियो एनाकोन्डा भनेर, कस्तो थाहा पाइदियो। अघि गङ्गटेमा के लङ्गटे लाएर नगरेको थियो क्या तिमीले।
अनि हाम्रो अर्को साथी छ, माइक, मेरो माइक, माइक बचाऊ, ए बचाऊ।
कम मजा आइरहेछ, कतिको मजा आइरहेछ त,
Feeling so good, so good. Oh my God.
उसलाई मजा आइरहेको छ होइन। अनि अघि चाहिँ हामी चाहिँ माथि उता चढेको त्यही ठाउँ हो क्या। अघि माथि हामी चाहिँ होइन ठ्याक्कै यो साइड छ नि, यो साइडमा बसेको थियौँ क्या। अनि त्यस पछाडि हामी चाहिँ यता भ्यू देखाइरहेको थियौँ होइन। अनि त्यहाँको ठ्याक्कै यहाँ तल हो क्या होइन, हिँडेर पनि आइपुग्थ्यो हामी होइन, तर पनि हाम्रो चाहिँ बाइक माथि नै थियो क्या। कारणले गर्दाखेरि चाहिँ हामी फर्केर आउनु पर्ने भयो है। अनि मित्रलाई चाहिँ हामीले चाहिँ पुरै हिँडायौँ क्या, माथिबाटै हिँडाएर पठायौँ क्या उसलाई। अनि सिङ्गल सिङ्गल ऊ र म चाहिँ। कस्तो फिल भइरहेको छ, कस्तो फिल भइरहेको छ?
माथि हेरेको छु म चाहिँ, आउन माथि हेर न, माथि हेर त, माथि हेर न।
माथि दामी छ, माथि दामी रहेको छ।
Yes.
अघि आउँदाखेरि कस्तो, अहिले कस्तो अनुभव भइरहेको छ?
बोल्नु सकिनँ म।
यो भनेको होइन नेचुरल स्विमिङ पुलमा अब छुट्टै भाइब्स आउँछ क्या। अनि त्यही कारणले गर्दाखेरि केटाहरू बोल्न सकिरहेको छैन। अघि त त्यही माथि अब अघि माथि पनि गाह्रो भएको थियो होइन, त्यतिका माथि आएर पनि अब त्यति माथिबाट आउँदाखेरि अलि अफोर्ट पनि थियो नि, अनि त्यही कारणले गाह्रो भएको हो क्या। अनि अहिले मान्छेहरू खेलिसकेको छ होइन, दामी। ल ल यता बहिनी पनि खेलिरहेको छ, दामी खेल्दो रहेछ बहिनी तिमी त। आमामामा ओहो डेन्जर रहेछ यार, मान्छे टन्नै छ है। म चाहिँ एकछिन गर्मी हुने गरी बसिरहेको छु क्या। अघि यार माथि क्या यो रहेको छ रसुवाको भाङ्गे झरना, मैलुङ झरना है गाइस, दामी छ है, आउनु होला हजुरहरू पनि, दामी छ। बाटो चाहिँ नझुकिनु होला, माथिको बाटो चाहिँ त्यो माथिको भ्यू हेर्ने रहेछ होइन। अनि तल यहाँ चाहिँ स्विमिङ पुल रहेछ क्या। स्विमिङ पुल चाहिँ अलिकति होचो भए तापनि राम्रै फिल भइरहेको छ है। ल यो रहेको छ केटाहरू यहाँ। ए केटा हो, जाउँ न हो। ए कहाँ ढलेको? ल ल ल ल ल ए दामी भयो।
अस्ति लेलेदेखि 10 मिनटको बाटो होइन, 1.5 घन्टा आएको। आज यहीँ रहेछ। अनि कहाँ गएको पागल जस्तो माथि गएर है
हामीलाई बाटो थाहा नभएर हो क्या, नत्र त यही आएर मस्त रमाइलो गरेर अर्को झरना जानुहुन्थ्यो है।
बिल्ला हो नि मनिष, म टेन्सन भइरहेको टाउको दुखेर घामले झन्नै बिहोस धन्ना बाँचेर आएको।
दामी खेल्छ है त्यो बहिनी त। खै हामीलाई मात्रै पौडी खेल्न नआएको हो यार है। यो पानी त कस्तो चिसो भन्दा नि तातो पो फिल भइरहेछ यार मलाई त। तिमीलाई कस्तो लागिरहेछ? चिसो नै लागिरहेछ नि हौ। अब यस्तो झरनाको पानी त तातो मतलब चिसो हुनुपर्ने नि होइन, त्यो तातो भइरहेछ क्या हामीलाई चाहिँ। तातो मतलब त्यस्तो तातो त होइन होइन,
पानी कत्रो हालिदिएको है, पानी कत्रो हालिदिएको।
पानी पनि कत्रो हलिन्छ र के हो? तिमी त खतरा कट बसेको छौ त। आमामै
मनिष
अँ दामी रहेछ है त्यहाँ, यो कटेज टाइपको रहेछ है त्यहाँ। ए अब खाजा खानुपर्छ त्यहाँ बसेर टक्क। कतिको टाढा छ त्यो त्यहाँ, कतिको टाढा छ?
एक मिनट लागेन हौ।
हो ए यसो हेर्दाखेरि टाढा छ जस्तो लाग्यो क्या। त्यो दामी स्विमिङ खेल्छ, हामीलाई स्विमिङ खेल्नै आउँदैन यार, के हो?
ए
कस्तो अनुभव भइरहेको स्विमिङ खेल्दा? तिमी पनि स्विमिङ खेल्दियौ त, तिमी पनि स्विमिङ खेल्दियौ त। ल स्विमिङ है उसको। के हो, कस्तो पोजिसन हो यो स्विमिङको?
यो स्लिपिङ पोजिसन हो, स्लिपिङ
यो पोजिसनको नाम के हो? यो पोजिसनको नाम के हो?
Sleeping position.
हामी चाहिँ यता रसुवाको भाङ्गे झरना अथवा मैलुङ झरना भन्ने ठाउँमा बसेको छौँ होइन।
मस्त, यो चाहिँ नेचुरल स्विमिङ पुल हो। अलिकति स्विमिङ गर्ने ठाउँ सानो भए तापनि मस्त छ। चाहिँ टन्नै खेलिरहेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ कतिको रमाइलो भइरहेको छ है। पुरै मजा लिइरहेको छ स्विमिङको। बाप्रे बाप्रे, यो हो नि त नि पारा। ल यो हो नि त नि पारा भनेको सब होइन। ए कस्तो फिल भइरहेछ, कस्तो आनन्द आइरहेछ तिमीलाई?
बल्ल मजा आयो। घाममा हिँड्दा हिँड्दा उकालो।
अघि दुःख पायो नि हामीले दुईजना हिँडेर होइन, त्यही भने नि।
मेहनतको फल हो यो।
ए हामी केटाहरू चाहिँ यहाँ तिनजना रहेको छ होइन। ल हामी यहाँ आएको केटाहरू ए ल मजा लिँदैछ उसले पनि है। अनि यता रहेको छ हाम्रो अर्को ह्यान्डसम बोय। अनि म चाहिँ यहाँ हामी चाहिँ पल्टी मारेर बसिरहेको छौँ क्या। यो पानी चाहिँ किन चिसो नभयो क्या है?
घाम लागेर घाम लागेर तातिरहेको
है बाबा चिसो पानी हुनु पर्ने नि,
तर यहाँ चाहिँ राम्रो देखिने रहेछ है, माथिबाट खतरा देख्छ।
त्यही भने। माथि त अब अगाडि नै जस्तो देखिन्छ नि होइन। हेर न कस्तो दामी छ। आम्मामामामा। ल अब एकछिन पौडी खेलेर अनि त्यस पछाडि समाप्त गर्नु पर्यो यो ठाउँलाई, किनकि अब हाम्रो डेस्टिनेसन ठाउँ त यही हो होइन। अनि हामीले अब सबै भिडियोमा पनि देखाइसकेको छु। अनि बाटो चाहिँ प्रायः चाहिँ लगभग राम्रो नै छ क्या। यो तलको बाटो आइरहेको छ नि हामी, यो बाटो चाहिँ त्यस्तो अफरोड भन्ने नै छैन क्या। अफरोड भन्ने पनि जब कति बढी पनि भए 0.5 किलोमिटर होला होइन, त्योभन्दा चाहिँ बढी छैन क्या अफरोड। त्यही कारणले तपाईँहरू पनि आउन चाहनुहुन्छ भने प्लिज म चाहिँ सजेस्ट गर्छु कि आउनु भनेर है। मेरो ए के गर्दा यहाँ मैलो मारे हो कि के गरेको केटाहरूले? एट the end होइन, मैले चाहिँ नुहाइसकेको छु, I mean हामीले नुहाइसकेका छौँ होइन। अनि खोला चाहिँ डेन्जर भइरहेको छ, झोलुङ्गे पुल पनि तल नै छोइसकेको छ अस्ति पहिरोको कारणले होला होइन। अनि हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ, किनकि अब हामी यताबाट कति 3-4 घन्टा लाग्छ होला होइन काठमाडौँ पुग्नलाई। अनि त्यही कारणले गर्दाखेरि हामी चाहिँ अब ढिला नगरिकन सुई सुई लाएर घर जान्छौँ है। बाटो चाहिँ दामी छ है, अलिकति यो खोला नालाहरू अलिकति पहिरो आएको कारणले गर्दाखेरि मात्रै अलिकति अफरोडिङ हल्का भएको छ होइन, नत्र त्यो पनि हुँदैन थियो होला है। ल waiting for next video. Video कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला होइन। अनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you soon, bye bye.
An icon, man. Damn, my girl about a 10. I should fuck her in a Benz.